अनि हुन्छ नि त्यो आमा बुवाको भ्यालु हुन्छ नि कतिको हुन्छ जस्तो लाग्छ लाइफमा एउटा प्यारेन्ट्स एज अ प्यारेन्ट्सले हुन्छ नि छोराछोरीलाई गाइड गर्ने कुराहरू सबै कुरामा कतिको महत्त्व राखेको हुन्छ लाइफमा?
अब म नि अहिले त म पनि कसैको बाउ हो, अनि कति कुरा चाहिँ अब बाउहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ अहिलेको जेनेरेसनमा। अब यति पनि नानीहरू पनि यतिको पनि हुनुपर्छ। अब सबको बाउहरूसँग आफ्नो बाउलाई पनि कम्पेयर नगराउँ होइन, आफ्नो बाउ जे छ त्यही नै जस्तो छ, जुन हालतमा छ आफ्नो बाउ हो नि त, अनि त्यो भनेर पनि एक्सेप्ट चाहिँ गर्नुपर्छ।
एक्ज्याक्टली।
दाइ पनि कसैको बुवा हुनुहुन्छ, तपाईँ पनि कसैको बा हुनुहुन्छ। त्यस्तै हो। अब हामी जस्तो नानीहरू होस्, जस्तै अब हाम्रो नानीहरू पनि त्यही सपना हुन्छ नि त। जस्तो अब आशिष दाइले बाबालाई देखेको थियो होला, मेरो नानीले पनि ममा केही सपना देखेको हुन्छ नि त, मेरो बाउ यस्तो भइदिए हुन्थ्यो भन्ने हुँदो रहेछ क्या अहिलेको नानीहरूलाई चाहिँ।
एक्ज्याक्टली।
अहिले हामीले चाहिँ उल्टा होइन क्या, उल्टा क्या नानीले पो सपना देखिरहेको, मेरो बाउ यस्तो भइदिएको भए, मेरो बाउ यस्तो भए भने।
त्यो त
तर म चाहिँ त्यही भन्छु, अब जति पनि अहिलेको नानीहरू छिटो म्याच्योर हुन्छ नि त, त्यो नानीहरूलाई स्पेसली अब युथहरूलाई भन्छु क्या, सानो जो चाहिँ अपकमिङ छ नि त, जस्तै हजुरको छ, मेरो नानी छ, आशिष दाइको, उहाँहरूलाई भन्छु क्या प्राउड हुनु क्या आफ्नो पापाहरू देखेर चाहिँ, किनकि तिमीहरूको मुस्कानको लागि धेरै कुछ गरिरहेको हुन्छ। मलाई पनि कपाल काटेर त्यसरी इन्टरटेन गर्न त त्यो भित्रीबाट त अब अहिले चाहिँ त्यस्तो हुन्छ नि, मलाई पनि मेरो नानी पनि अब मलाई अब त्यो फिल हुन्थ्यो क्या। अनि त्यही कारण म सिनेमामा खेल्ने रिजन पनि त्यही हो क्या खास ठुलो चाहिँ, किनभने चाहिँ अब नानीले कसरी सोच्छ त्यो त थाहा छैन, तर मेरो सोचाइ चाहिँ अब उसलाई भोलिको दिनमा त्यो स्कुलतिर पोक हुन्छ नि त, जिस्काउँछ जस्तो लाग्ने क्या मलाई काहीँ न काहीँ।
एक्ज्याक्टली।
अनि मलाई यहाँबाट निस्किनु छ भन्ने हुन्थ्यो क्या। अघि त म धेरै कुराहरू लुकाउँछु, सबै कुरा भन्दैन म खासै मिडियातिर पनि, सबले सोधिरहेको हुन्छ क्या यस्तो कुराहरू। अनि मैले चाहिँ त्यही हो, मेरो नानीको लागि हो सब कुछ खासमा चाहिँ। अब अहिलेको दिनमा मेरो नानीले फिल्म पनि हेरेको छैन, किनकि इन्डियामा लागेको छैन, मेरो बुढीले हेरेको छैन, तर जे होस् अभियसली प्राउड हुन्छ होला त्यो कुराहरू देखेर चाहिँ क्या।
एक्ज्याक्टली, त्यो त
अनि मैले अन्त अस्ति नै यो फिल्म लाग्नुभन्दा अगाडि म पनि कलाकार हो भनेर आफै भनिदिएको, मलाई कसले भन्नै पर्दैन, अब चाहिँ म हक्सै भन्न सक्छु नि त।
प्राउडली। यही कुरा गर्दा गर्दा क्या जीवनमा हुन्छ नि आमा बाबा हुन्छ नि लाइफमा हुनु र नहुनु कतिको फरक भिन्नता हुँदो रहेछ?
त्यो त कम्पेयरै गर्न मिल्दैन। आमा बाबा भनेको त लिभिङ गडै हो के। घरमा गएर आमा भन्न पाएँ भने नि त्यो जस्तो रिलिफ, त्यो जस्तो आनन्द होइन। घरमा गएर म अस्ति अब जाँदा भन्न सक्दिनँ नि त मैले, जस्ट 6 मन्थ्स बिफोर त मैले भन्न सक्थेँ होइन। त्यो हुँदाखेरि अनि मेरो बुवा त झन् अब ठ्याक्कै त्यो म्युजिक भिडियोहरू देख्दा त देखाउँदै हिँड्ने कि गाउँघरतिर मेरो छोराको भिडियो भन्दै खालि त्यही मात्रै देखाइदिने। झन् यतिखेर बाबा भइदियो भए के हुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला। त्यो कुराहरू त जहिले पनि मिस हुन्छ। अनि अर्को कुरा चाहिँ यति यति धेरै रिग्रेट भएको छ नि मलाई, कसम त्यो सक्दै सक्दिनँ क्या। बुवाले जहिले पनि के अरे भन्ने कि दुबई आउँछु भनेर, अनि अलि पहिला पहिला त्यस्तै कारणले अनि मैले यही दसैँमा चाहिँ लास्ट दसैँमा बुवा ल हामी दसैँमा जाने भने होइन। दसैँमा म मेरो छोरी वाइफ यहीँ आएर दुबई आएर अनि दसैँ मनाएपछि चाहिँ होस्टेल 3 को फेरि हुन्थ्यो, रिसेड्युलमा चाहिँ हामी फेरि सुटिङमा जाने भनेको एकदम खुसी भएर सबैलाई सुनाउँदै हिँड्ने कि मलाई त मेरो छोराले दुबई लान्छु भनेको छ, म दुबई घुमेर आउने हो भनेर भाइलाई दाइलाई होइन वरपर छिमेकीलाई सबलाई सुनाउँदै हिँड्ने क्या।
दुवै लान्छ।
अनि त्यस्तो भयो। त्यो सपना चाहिँ मेरो कहिले पुरा हुन सकेन।
के गर्नु?
यदि तपाईँहरू पनि आफ्नो परिवारलाई आफ्नो आफ्नो फ्यामिलीको मेम्बरहरूलाई होइन कहीँ घुमाउन लान्छु, स्पेसल बुवा आमालाई तपाईँ बसेको ठाउँमा लान मन छ भने चाहिँ एज सुन एज पोसिबलै लगिहाल्नुहोस्, घुमाइहाल्नुहोस्।
Thank you. पानी।
उदा।
ठिक छ, पानी लिनु नि त।
अब अञ्जली सबैले अञ्जली पाउँछ भन्ने पनि छैन, सबैले पाउँदैन भन्ने पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
गिभ एन्ड टेक जस्तो लाग्छ क्या लभ चाहिँ मलाई चाहिँ। तपाईँले जस्तो ट्रिट गर्छ, अब तपाईँले एक थप्पड हान्यो भने उसले माया गर्छ भने त एक्सपेक्टेसन राखेर भएन, उसले डाडुले हान्छ नि, अनि त्यो पनि सहनु सक्नु पऱ्यो क्या।
हो।
एक झापड दिनु डाडु खानुलाई रेडी हुनु पऱ्यो, किनकि उसको बानी पनि थाहा हुनु पऱ्यो नि। मैले एक झापड हान्यो डाडु हान्छ, एक लात हान्यो भने त्यसले ढुङ्गा हान्छ भन्ने त हुनु पऱ्यो नि त। कति गर्दा के आउँछ भन्ने चाहिँ थाहा भयो नि। लाइफमा चाहिँ लाइफ पार्टनर त्यो आफै बनिँदै जान्छ जस्तो लाग्छ क्या, त्यो बन्डिङ चाहिँ जुन मैले चाहिँ त्यो फिल गरेँ।
मेरो पनि त्यस्तै त हो नि, मैले अहिले भनेको त्यही बच्चावाला त हो नि।
यो चाहिँ एकदम राम्रो पत्नी उपाय भयो है।
मैले कहाँ त्यो एडल्टवाला भने त्यो बच्चाले भने त हो नि।
आज के भन्नु त भनिहालेँ, भन्ने त भनिहालेँ, भर त त्यो त यो त गीतै हुन्छ, मनमा चाहिँ खेलिरहेको रहेछ क्या।
यसलाई चाहिँ म फसाउँछु।
होइन भने अब यो चाहिँ यही भनिदिइहाल्छु म। आयो गाह्रो छ है।
ठिकै हो हजुर।
अब त्यही हो रे,
त्यही भएर बच्चाको मात्रै
नाबालक
नाबालक ल मात्रै।
सिरियस भएन बच्चा।
होइन, मैले प्रेसर भइराखेको छु भन्नु त भनिदिइहालेँ।
अनि
ए कस्तो पेट दुखेर।
लाजिमपाट।
यार,
ए
पसिना गयो यार।
मजा आयो तर यार।
त्यो माथि एसी नचलेको,
बाई पछाडिबाट पुरा गर्मीले बिस्तारै।
गर्मीले आज चाहिँ त्यो भनिहालेँ प्रेसर।
अनि।
ए।